चिनिँया राष्ट्रपति सि चिनफिङ यही असोज अन्तिम साता नेपाल आउने पक्का भएपछि भ्रमणलाई उपलब्धिमुलक बनाउन नेपाली र चिनिँया पक्षले आन्तरिक गृहकार्य तिव्र पारेका छन्। 23 वर्षको अन्तरालमा उत्तरी छिमेक चीनबाट हुन लागेको उच्च तहको भ्रमणको अवसरमा नेपालले आर्थिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण सम्झौता समेत गर्ने तयारी गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिँया राष्ट्रपति सि चिनफिङ असोज 27 गते नेपाल भ्रमणमा आउने लगभग निश्चित छ। भारतको भ्रमण सकेर उनी काठमाडौँ आइपुग्नेछन्। राष्ट्रपति सीको दुई दिने नेपाल भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको उच्च नेतृत्वलाई जानकारी समेत दिइसकेका छन्। सीको भ्रमणबारे आन्तरिक गृहकार्य गरिरहेको परराष्ट्र मन्त्रालयले तालिका घोषणा त गरेको छैन, तर केरुङ काठमाडौँ रेलमार्ग निर्माणको औपचारिक प्रक्रिया अघि बढाउने गरी दुवै पक्षबाट गृहकार्य भइरहेको स्रोतले जनाएको छ। भ्रमणका बेला रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने विषयमा दुवै पक्षबीच सम्झौता गर्ने तयारी छ। त्यसबाहेक belt and road initiative BRI अन्तर्गतकै केरुङ काठमाडौँ सुरुङ मार्ग सहितको केही सडक सञ्जाल, प्राविधिक विश्वविद्यालय र जलविद्युत आयोजना पनि कार्यसूचीमा छन्। राष्ट्रपतिको भ्रमण उपलब्धिमूलक एवं ऐतिहासिक होस् भन्ने चिनिँया पक्षको चाहना रहेकाले यस्ता सम्झौताका लागि तयारी भइरहेको हो।
राजनीतिमा एउटा उदयमान विश्वशक्तिको रूपमा आइराखेको अवस्थामा अब चिनिँया राष्ट्रपतिको भ्रमण हाम्रो खालि छिमेकी राष्ट्रको राष्ट्रपतिको रूपमा मात्रै हेर्नु हुँदैन यसलाई, र विश्व राजनीतिको एउटा अग्रणी व्यक्तित्वको भ्रमणको रूपमा हामीले यसलाई हेर्नुपर्छ। उहाँको भ्रमणको अवसरमा हामीले दूरगामी महत्त्वको एउटा केही कुनै न कुनै एउटा परियोजना निर्धारण गरेर तय गरेर यसलाई हामीले चाहिने सम्झौता गर्ने पायौँ भने यसको उपलब्धि चाहिने निकै नै उच्च रूपमा भएको हामीले मान्नुपर्छ।
राष्ट्रपति सीको भ्रमणको गृहकार्य गर्न गत महिना विदेश मन्त्री वाङ यी काठमाडौँ आएका थिए। त्यसयता नेपाली पक्षले पनि सक्रियता बढाएको छ। प्रस्तावित सम्झौताका लागि आवश्यक लागत, योजना सुरुवात हुने मिति र प्रभावका विषयमा ठोस कार्ययोजना प्रस्तुत गर्नुपर्ने सत्तारूढ दलका नेताहरूको सुझाव छ।
हाम्रो एउटा सबभन्दा ठुलो एउटा सपना अथवा आवश्यकता दुईटै काठमाडौँ रसुवागढी सडक रेलमार्ग हो भने यो परियोजना बनाउने कुराहरूमा यसको वित्तीय अवस्था के हो र यो कहिलेदेखि स्टार्ट गर्ने भन्ने ठोस कुरासहित नेपालले आफ्नो प्रस्ताव लिएर जानुपर्छ र त्यो मौकाको सदुपयोग नेपालले गर्न सक्नुपर्छ। अब हामीले नै अलमलमा योजनाहरू राख्यौँ भने चिनियाहरू त्यस्ता हुँदैनन्। उनीहरू हरेक कुरालाई विचार गरेर तथ्य र तर्कको आधारमा निर्णय गर्न खोज्छन् र उनीहरूलाई चित्त बुझ्दो हामीले चाहिँ तथ्य र तर्क चाहिँ अगाडि सार्नुपर्छ।
सन् 1996मा तत्कालीन चिनिँया राष्ट्रपति जियाङ जेमिङले भ्रमण गरे यता त्यो तहको भ्रमण हुन सकेको छैन। राष्ट्रपति सी 2 वर्ष अघि नै नेपाल भ्रमणमा आउने भनिए तापनि अन्तिममा स्थगित भएको थियो। त्यसैले आगामी भ्रमण सार्थक बनाउन दुवै पक्ष गम्भीर देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा कृपाल गौतम र नवराज पाण्डे, काठमाडौँ।